नेपाल समाजवादी पार्टीले बुढी गण्डकी करिडोर बहुद्देश्य आयोजना सम्पन्न गर्नका लागि बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पुगेर पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा बुढी गण्डकी करिडोर बहुद्देश्य आयोजनालाई विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीहरूको रूपमा रहेको कमजोर संरचना खारेज गर्न माग गरिएको छ। अधिकार र साधन स्रोत सम्पन्न बुढी गण्डकी करिडोर विकास प्राधिकरण तुरुन्त गठन गर्न माग गरिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। यस्तै प्राधिकरण मार्फत समग्र बुढी गण्डकी करिडोर विकासका कामहरू तीव्रताका साथ अगाडि बढाउन माग गरिएको छ। आयोजना प्रभावित नागरिकहरूका जायज मागहरूलाई पनि यथाशीघ्र सम्बोधन गर्न ज्ञापन पत्र मार्फत माग गरिएको छ।
चाहनाहरूलाई समेत बुझेर र देशको समग्र विकासको जुन अहिले दुर्गति भइरहेको छ, नेपाली युवाहरू सपना देख्नै छोडेर देश छोडेर भागाभाग गरिरहेका छन्, यो सन्दर्भमा फेरि एकचोटि प्रधानमन्त्रीलाई यो विषयमा ध्यान आकर्षण गराउनुपर्छ भनेर मैले अब हाम्रो पार्टीकै निर्णयअनुसार र अन्यको पनि सुझाव अनुसार एउटा ज्ञापन पत्र मैले प्रस्तुत गरेको छु।
पूर्व प्रधानमन्त्री भट्टराईले आफूहरूको माग भाद्र महिनाभित्र पूरा नभए असोज 1 गतेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो।